एक्सन डिरेक्टरले चाहिँ अलिकति असन्तुष्टि जनाइरहनु भएको छ, मेरो नाम अलि आएन बाहिर कसैले।
एक्सन बबाल छ भनेको नि कतिलाई नाम थाहा छैन होला दर्शकलाई होइन। पुरु दाइले आएर डिबेट गर्नु भएको छैन, कवि दाइले आएर डिबेट गर्नु भएको छैन, हाम्रो नाम किन आएन भने यो संसारको सिनेमा एक्सनले मात्रै चाहिँ बन्दैन। हानाहान भएर यो सिनेमा चलेको हो कि एउटा ग्राफ बनेर चलेको, त्यसमा कवि दाईको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, शेरबहादुर दाईको छ, मानबहादुर दाईको छ, त्यो लाइटिङ डिपार्टमा काम गर्ने हरेक दाईहरूको छ। तर इन्डिभिजुअल नाम लिएन होला, दाईको फिल्ममा नाम छुट्यायो भए दाई चित्त दुखाउन मिल्थ्यो।
एउटा चक्लेटी हिरोलाई मैले एक्सन हिरो बनाएँ, यस्तरी देखाएँ र प्रदीपजीले पनि केही मेरो नाम लिनु भएन भन्ने कुरा।
यस्तो छ, हामीले ट्रेलरकै बेलामा पनि एक्सन फिल्म हो भन्ने चाहिँ दिलले भने जस्तो डिरेक्टर अटोमेटिकली उहाँहरूकै निर्देशनमा चल्ने नै हो होइन। हामी भने त यो चाहिँ हिमाल दाइकै क्रेडिट हो भनेर फिल्ममा नाम छुट्या भए त्यो चाहिँ समस्या हुन्थ्यो, तर फिल्ममा डेफिनेटली क्रेडिट आएको छ, टेक्निकल्ली लिगल्ली फ्रन्ट लाइनमा छौँ नि त होइन, त्यो भएको हो।
छैन छुटेको।
र हामीले दिनुपर्ने रेस्पेक्ट, हामीले दिनुपर्ने माया कहीँ पनि कमी छैन। ओपनली आज मिडियामा पनि फेरि एकदम हामीहरू फोकस गरेरै भन्छौँ, एक्सन फिल्म जुन हिसाबको अहिले मैले क्रेडिट पाइरहेको छु टोटली हिमाल दाइकै then हो, हिमाल दाइको टिम भनौँ न होइन, हाम्रो शुक्र अनि बब्लु हुनुहुन्छ उहाँहरूको असिस्टेन्ट होइन, उहाँहरू तिनैजनाको क्रेडिट हो।
समस्त यो नेपाली सिनेमा इन्डस्ट्रीले त्यो रेस्पेक्ट गर्छ हिमाल दाईलाई होइन। एक्सनको कुरामा ब्याक स्टेजमा बसेर काम गर्नेहरूको नामहरू आइँदैन, आउँदैन। दर्शकले त एक्सन फिल्म भनेपछि एक्सनै बुझ्ने हो नि त, बट कसले गराएको भन्ने कुरा उहाँहरूले बुझिरहेको हुँदैन, नाम थाहा हुँदैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मेन कुरा एक्सनको एकदमै तारिफ भएको छ, तर फिल्मको एक्सन डिरेक्टरले चाहिँ अलिकति असन्तुष्टि जनाइरहनु भएको छ, मेरो नाम अलि आएन बाहिर, कसैले पनि बोल्नु भएन मेरो नाममा, यत्रो एक्सनको चर्चा भएको छ तर कसैले बोल्नु भएन, क्रेडिट मलाई आएन भन्ने कुरा आइरहेको छ।
होइन, दाइलाई यहाँको मिस भएको हो, यहाँको माहौल होइन। एक्सन हिट भनेको एक्सन डिरेक्टर हिट हो कि एक्सन बबाल छ भनेको नि कतिलाई नाम थाहा छैन होला दर्शकलाई होइन। दर्शकलाई एक्सन एक्सन भन्दा त्यो क्रेडिट होल क्रेडिटै उहाँलाई हो कि। अनि सिनेमामा मैले पनि हेरेँ, अघि हेरेँ मैले होइन, त्यो मेरो फेसबुकमा गएर हेर्नु, मैले ट्रेलर रिलिज भएको दिन पनि चौतर्फी तारिफ हुँदाखेरि यसको क्रेडिट हिमाल दाईलाई जान्छ भनेर आइरहेको छ। हाम्रो विजय आवाजजीले पनि न्युज बनाउनु भएको थियो होइन। अब त्यो एक्टर भनेको फ्रन्ट लाइनर हो, उहाँहरूलाई दर्शकले दिने अटेन्सन अर्कै हुन्छ। हामी बिहाइन्ड the scene काम गर्ने मान्छेले एक्सेप्ट गर्नुपर्छ कि हाम्रो काम राम्रो हुँदाखेरि नै हामी खुसी हुने कि होइन भने त हामी हिरो बन्ने हो नि त, अगाडि आएर नाम लिने हो नि त। एक्सन बबाल छ भन्नुको मतलब त हिमाल दाई बबाल हो, सिनेमाटोग्राफी बबाल छ भन्दा त पुरु दाई बबाल हो, कोरियोग्राफी राम्रो छ भन्दा त कवि दाई बबाल हो। त्यहाँ त पुरु दाईले आएर डिबेट गर्नु भएको छैन, कवि दाईले आएर डिबेट गर्नु भएको छैन, हाम्रो नाम किन आएन भने यो संसारको अहिले पनि तपाईँलाई नै क्वेसन गर्छु म, के भन्छ बाहुबलीको एक्सन डिरेक्टर को हो थाहा छ? थाहा छैन नि। राजामौली भनेर चिन्छौँ नि हामी। भनेपछि क्याप्टेन अफ the सिप किन भनेको नि उसले त्यो डुबायो भने पनि डिरेक्टरलाई दोष जाने हो। बनाउँदै गर्दा पनि त्यो एसेम्बल जसरी गर्यो, जो जो टिमहरूलाई उसले सेलेक्ट गरेर राख्यो, यो टिम चाहिँ बवाल हुन्छ है भनेर बनाएको हुन्छ। दाइलाई सायद अमेरिका हुनुहुन्छ, यहाँ सिनेमा राम्रो चलिरहेछ, यो माहौल मिस भइरह होला, हामी सबैसँग बस्न मन लागिरह होला, त्यो भएर भन्नुभयो होला। तर दाइको नाम त हामी सबैले लिइरहेकै हुन्छौँ, अरू इन्टरभ्यूहरूमा पनि लिइरहेको हुन्छौँ। अब तपाईँहरूले प्रदीपको एक्सन राम्रो छ, कृषाको डिरेक्सन राम्रो छ भन्ने बित्तिकै उहाँ पनि पर्नुभयो नि त। सिनेमा राम्रो हुने बित्तिकै त हाम्रो स्पोर्ट बोयले त म्यासेज पठाइरहेको हुन्छ, दिदी हामीले क्या तारिफ पाइरहेछौँ भनेपछि त आत्माबाट जोडिएपछि त्यो चिजै राम्रो हुने।
केही उहाँले लाइभै आएर भन्नुभयो त्यस्तो कुरा होइन, पर्सनल कुरा चाहिँ भएको छैन तपाईँको यो विषयमा।
छैन दाइलाई मैले लास्ट टाइम, अहिले एकदमै रस पनि भएको छ, फेरि अमेरिका र नेपालको टाइम पनि ठ्याक्कै मिल्दैन नि त, सहजै कम्युनिकेट हुनलाई मिल्दैन। अनि दाइको र मेरो लास्ट टाइम 2 विक्स अगाडि नै कुरा भएको थियो होला। अनि हाम्रो पोस्टको काम भइरहँदाखेरि बिजिएम सिजिएम भइरहेछ, दाइ बवाल गर्छ फिल्मले, ढुक्क हुनु भनेर यही सायद लास्ट कन्भर्सेसन यही होला। अनि लास्ट टाइम पनि दाइले एकचोटि भन्नुभएको थियो मेरो नाम लिदियो है लिदियो है भन्नुभएको थियो, तर हामीले लिइरहेकै छौँ। चौतर्फी रूपमा अडियन्सलाई सोद्धा पनि के राम्रो लाग्यो भन्दा एक्सन भनेको छ। अब त्यसो त हामी दर्शकलाई भनिदिनु पऱ्यो कि के राम्रो लाग्यो भन्दा हिमाल केसी दाई भनिदिनु पऱ्यो होइन। त्यो त कति कुरा चाहिँ हामीले आर्टिस्टलाई फ्रन्ट लाइनर बनाएपछि आर्टिस्ट नै सर्वसर्वा हो दर्शकको लागि। डिरेक्सन मन पऱ्यो भनिदिनु भएको छ कसैले, कसैले एक्सन, अझै डिरेक्सन भन्न जानुहुन्न, फाइट गरेपछि एक्सन फिल्म भनेपछि एक्सन मात्रै भन्नुहुन्छ। अब त्यहाँ म झगडा गर्न जाने कुरा होइन। र दाइले म चाहिँ यसलाई के लाग्छ, के फिल भइरहेछ नि, हिजोदेखिबाट दाइको झन् धेरै माया लागिरहेछ, त्यो मिस भयो होला इन्भाइरोमेन्ट, सँगै हिँड्न पाए हुन्थ्यो, यति ह्याप्पिनेस हुने रहेछ, यति सक्सेस हुने रहेछ भन्ने फिल भयो होला दाइलाई।
ओके, उहाँले चाहिँ होइन प्रदीपजीलाई पनि भन्नुभएको छ क्या, एउटा चक्लेटी हिरोलाई मैले एक्सन हिरो बनाएँ, यस्तै देखाएँ, र प्रदीपजीले पनि केही मेरो नाम लिनु भएन भन्ने कुरा।
यस्तो छ, हामीले ट्रेलरकै बेलामा पनि एक्सन फिल्म हो भन्ने चाहिँ दिलले भने जस्तो डिरेक्टर अटोमेटिकली उहाँहरूकै निर्देशनमा चल्ने नै हो होइन। हामी भने त टुल मात्रै हो, जसरी युज गर्नुहुन्छ त्यसरी युज हुने हो। डेफिनेटली हिमाल दाईले नै डिरेक्सन गर्नुभएको एक्सन, अनि त्यसपछि ग्रुमिङ होइन। प्रेमी थ्रीकै बेलामा पनि एक हिसाबको एक दुईवटा एक्सन सिक्वेन्स हामी हिमाल दाईसँग जोड्या। हिमाल दाईले मेरो यो अमेरिका जानु अगाडिको लास्ट फिल्म हो, म यसमा मेरो सबैभन्दा बेस्ट काम गर्छु, सो that अर्को 3 वर्ष म 2 वर्ष नआउँदाखेरि पनि नेपालको सबैभन्दा खतरा एक्सन फिल्म चाहिँ पिताम्बर थियो भन्ने रेकर्ड राखेर जान्छु म आउँदाखेरिसम्म। अब त्यसलाई ब्रेक गर्न चाहिँ फेरि हिमालय आउनुपर्छ भन्ने बनाउँछु भन्ने जुन इन्थुजियाजम थियो त्यसकै रिजल्ट हो यो होइन। यसमा त हामीहरूले चाहिँ कुनै पनि यसमा अडियन्सले त माया देखाउनु भएको छ, तर त्यो त हामीलाई थाहा छ यो चाहिँ हिमाल दाईकै क्रेडिट हो भनेर। फिल्ममा नाम छुट्या भए त्यो चाहिँ समस्या हुन्थ्यो, तर फिल्ममा डेफिनेटली क्रेडिट आएको छ, टेक्निकल्ली लिगल्ली जे हुनुपर्ने प्रोसेस सबै भएको छ।
छैन छुटेको।
हामीले इन्टरभ्यूमा बोलेको पनि छौँ, सायद हेडलाइन बनेन होला होइन, त्यो हेडलाइन नभएको कारणले अब त्यो 25 मिनट 30 मिनटको इन्टरभ्यूमा कहाँनिर बोलेको थियो भन्ने क्लिपहरू छुट्न सक्छ, तर हामीले डेफिनेटली बोलेका छौँ। र यस्तो हो, फिल्म हिट हुँदाखेरि पनि प्रदीपको फिल्म भनिरहनुहुन्छ, प्रदीप फिल्मले पैसा कमाउँदाखेरि पनि हिरोले नै पैसा कमाए जस्तो मान्नुहुन्छ, त्यो भनेको अडियन्स हामी फ्रन्ट लाइनमा छौँ नि त होइन, त्यो भएको हो। र हामीले दिनुपर्ने रेस्पेक्ट, हामीले दिनुपर्ने माया कहीँ पनि कमी छैन। दिदीले पनि एक्सपिरियन्स गर्नुभयो होला, म जहिले पनि ग्रेटफुल छु एज अ डिरेक्टर क्रिसा दिदीसँग काम गर्न पाउँदा, र हिमाल सरसँग, हिमाल दाईसँग त एकदमै धेरै खुसी छु, किनभने यसमा यस्तो हुन्छ है तिमीलाई, यसमा यस्तो हुन्छ है तिमीलाई भनेर उहाँले मलाई मोटिभेट गर्दै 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 लानु भएको होइन। Thank you so much. अब हिमाल दाई फेरि अब भेट भएपछि फेरि यो विषयमा अझै कुराकानी होला र ओपनली आज मिडियामा पनि फेरि एकदम हामीहरू फोकस गरेरै भन्छौँ, एक्सन फिल्म जुन हिसाबको अहिले मैले क्रेडिट पाएको छु टोटली हिमाल दाईकै then हो, हिमाल दाईको टिम भनौँ न होइन। हाम्रो शुक्र अनि बब्लु हुनुहुन्छ उहाँहरूको असिस्टेन्ट होइन, उहाँहरू तिनैजनाको क्रेडिट हो होइन। Thank you so much अनि यो हिसाबको एफोर्टको लागि र यो हिसाबको प्रेजेन्टेसनको लागि I am always grateful to you. Thank you.
Okay Pramod दाई, तपाईँ पनि अब फिल्ममा त एक्सन गर्नुभएको छ, के भन्छ प्रदीपजीसँगै तपाईँको एक्सन पनि छ होइन, यही एक्सनको क्रेडिट आएन भन्दा तपाईँले चाहिँ हिमालजीलाई के भन्नुहुन्छ? तपाईँले त काम पनि गर्नुभयो सँगै होइन।
होइन, दाइसित त मेरो यो तेस्रो सहकार्य हो होइन, दाइलाई पनि थाहा छ। सधैँ दाइलाई एकदमै एप्रिसिएट गर्छौँ हामी, एकदमै माया गर्छौँ र मलाई लाग्छ मैले मात्र होइन, समस्त यो नेपाली सिनेमा इन्डस्ट्रीले त्यो रेस्पेक्ट गर्छ हिमाल दाइलाई होइन, एक्सनको कुरामा। सो हामीले अब बोलिरहँदाखेरि अघि नै जसरी हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, प्रदीप भाइले भन्यो होला, कतै कतै अब तपाईँहरूले पनि पोस्ट गर्दाखेरि त्यो मिसहरू भइरहेको हुन्छ। अनि कतिपय काम गर्दाखेरि ब्याक स्टेजमा बसेर काम गर्नेहरूको नामहरू आउँदैन। दर्शकले त एक्सन फिल्म भनेपछि एक्सनै बुझ्ने हो नि त, बट कसले गराएको भन्ने कुरा उहाँहरूले बुझिरहेको हुँदैन, नाम थाहा हुँदैन। इभन म कति ठाउँमा पनि अब यही फिल्म गर्दाखेरि अनि तपाईँको त नामै थाहा छैन भनेर पनि भनिरहेको हुन्छन् होइन, बट उहाँहरूले क्यारेक्टरले चिनिरहेको हुन्छन्, खुसी लाग्छ त्यो कुरामा होइन। म आफै पनि एकदमै मजा लाग्छ मलाई। अनि अघि पनि म एउटा हलमा त्यहाँ के अरे हामी भेट्नु गयौँ होइन, अनि एकजना भाइ भेट्नु भयो कि सानो फुच्चे के, अनि तपाईँलाई के मन पऱ्यो भने अनि के भन्छ अरे त्यो फिल्ममा यस्तो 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 गर्ने मान्छे मन पऱ्यो भनेर भने कि उहाँको नाम थाहा छ भने, अनि कुन्नी के सिंह राजपुत भने क्या उसले, अनि धनञ्जय त्यो मान्छे चाहिँ मन पऱ्यो भने उसलाई चाहिँ त्यो पोस्चर याद रहेछ क्या, जुनको अहिलेसम्म मैले जति पनि मान्छेहरूलाई भेटेको छु उहाँहरूलाई त्यो याद रहेनछ, तर त्यो बच्चालाई याद रहेछ क्या। सो यस्तो कुराहरू चाहिँ हुन्छ। तर हिमाल दाईलाई पनि राम्ररी थाहा छ, हामी धेरै नै माया गर्छौँ हिमाल दाई। हिमाल दाई we love you all है, हामी सबैलाई माया गर्छौँ तपाईँलाई।
मलाई अझै एउटा कुरा एक्सप्लेन गर्नु मन लाग्यो कि सायद तपाईँकै प्रोग्राममा होला, मैले के भनेको थिएँ भने मेरो एक्टरहरू मात्रै के भन्छ ब्रान्डको हुनुहुन्न, मेरो टेक्निसियनहरू पनि ब्रान्डको हुनुहुन्छ। जस्तै हिमाल केसी भनेको नाम होइन ब्रान्ड हो, पुरु दाई नाम होइन ब्रान्ड हो, कवि दाई नाम होइन ब्रान्ड हो भनेको थिएँ भनेपछि कि त दाइले फुर्सदमा सबै इन्टरभ्यू हेर्नु पऱ्यो होइन, या त खुसी हुँदाखेरि चाहिँ दाइले यो भन्न जरुरी छैन, किनभने दाइको 30 वर्षको एफोर्टमा एभ्री वान नोज कि हिमाल केसी भनेको के हो। अहिले पनि हामीले नाम लिँदै हिँड्नै पर्दैन कि दाइको नाम already action film hit, action hit भन्ने बित्तिकै दाइ नै हिट हो कि। बरु दाइले एकदम इन्जोय गर्ने, खुसी हुने, यो कुरालाई हामी सबैसँग गुड कम्युनिकेट गर्ने हो कि। यो दाइलाई सायद यहाँ सँगै भए यो कुरा महसुस हुन्थ्यो। अब फेरि हामी के हुन्छौँ भने यहाँ आयौँ, हामीले बोल्दा बोल्दा कामेश्वर चौरासियाको नाम छुटिरहेको हुन्छ, सुरवीर पण्डितजीको नाम छुटिरहेको हुन्छ, किनभने यो माहौल आत्तिरहेको हुन्छौँ, पब्लिकसँग इन्ट्रेक्ट गरेर हुन्छ, तपाईँहरूले जे सोधिदिनु भयो त्यसको एन्सर दिइरहेको हुन्छौँ होइन। सो त्यो भनेपछि हिमाल दाइले यो भन्न जरुरी नै छैन, जसको अलरेडी ब्रान्ड छ उसले नाम खोज्नै पर्दैन, हामी जस्तोले खोज्ने हो।
जो बल्ल के भन्छ दर्शकहरूले यो सिनेमा चाहिँ राम्रो भयो है भनेपछि बल्ल हामी जस्तोले चाहिँ ए हामीले पनि केही गर्न सक्ने रहेछौँ भनेर नाम खोज्ने। दाइले त अलरेडी त्यत्रो नेसनल अवार्ड पाउनुभएको, त्यत्रो दाइकै नामबाट सिनेमा चलेको मान्छेले अहिले आएर नामै खोज्नु पर्दैन। एक्सन हिट भनेको दाइ नै हिट हो कि। मलाई एउटा कुरा मात्रै हर्ट भएको कि उहाँले हामीले चाहिँ हिमाल दाईको काँधमा गोली राखेर पड्कायो भन्नुभएको रहेछ होइन। सिनेमा एक्सनले मात्रै चाहिँ बन्दैन, सिनेमामा इमोसन छ। तपाईँहरू सबैले हेर्नुभएको छ सिनेमामा हानाहान भएर यो सिनेमा चलेको हो कि एउटा ग्राफ बनेर चलेको। त्यसमा कवि दाईको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, शेरबहादुर दाईको छ, मानबहादुर दाईको छ, त्यो लाइटिङ डिपार्टमा काम गर्ने हरेक दाईहरूको छ, स्पोर्टको भाइले हामीलाई मुड बिग्रेला भनेर टाइम टाइममा चिया खुवाएको, खाजा खुवाएको, त्यो सबैको छ कि। तर इन्डिभिजुअल नाम लिएन होला, दाईको फिल्ममा नाम छुट्यायो भए दाई चित्त दुखाउन मिल्थ्यो र हामी सँगै भएर दाईलाई वास्ता नगरेको भए पनि हुन्थ्यो। हामी टाइमको हिसाबले, डिस्टेन्सको हिसाबले धेरै टाढा छौँ र आजको दिनमा दाइले त्योभन्दा मलाई हल्का नराम्रो लागेको भएर मैले पनि यो भने होइन भने मेरो वालमा गएर दाइले चेक गर्दा हुन्छ, मैले दाइको बारेमा के लेखेको छु भन्ने कुरा तपाईँहरूले पनि चेक गर्दा हुन्छ। त्यो अहिले लेखेको होइन, त्यसमा डेटै हुन्छ नि त।